हाई हेलो एभ्रिवान, सेवा नमस्ते, फेरि पनि स्वागत छ मिस्टर नातिन मस्ता भ्लगमा। अनि चाहिँ म यस्तो सोथरहरू सेउलाहरू चाहिँ काटेर सुँगुरलाई हालिदिनेछु। अनि सो आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नुहोला। के गरे हौ? उसले चाहिँ स्ट्रबेरी खा गरे भुइँमा घप्दै घप्दै बगाउने। यहाँ पनि छ सानो। ए आऊ आऊ। लु साथीहरू, यतातिर चाहिँ यो हाम्रो लोकल गाउँको स्ट्रबेरी छ, यो टिप्दैछु है त। देख्न सक्नुहुन्छ साथीहरू, यहाँ पनि छ, यहाँ पनि, यहाँ पनि, यहाँ पनि छ। गरम गरम लग गया, गरम गरम लग गया। टिप्ने चाहिँ म, खाने चाहिँ हाम्रो अर्को मुसी हुनुहुन्छ, एउटा हाम्रो मुसी हुनुहुन्छ क्या, उहाँको नाम चाहिँ मुसी, हाम्रो सानो मुसी हुनुहुन्छ। उहाँ मुसीले चाहिँ असारे टिप्नु हुँदैछ, यस्तो केराहरू टिप्नु हुँदैछ। त्यहाँ यहाँ छ मुसी, यहाँ छ। म चाहिँ मुसीको मामु, यता है मुसी, मैले नाम लगाइदिएको उसको मुसी आजदेखि। मुसा चाहिँ सकलक सरकारी छ नि, म नि खाँदैछु। हुँदैन। हाम्रो यहाँ एउटा बिल्ली पनि छ, उसको नाम चाहिँ मुसा। मुसाको उहाँ चाहिँ हजुरबा हो, हजुरआमा। ए मामा चाहिँ काममा उता उतै आएको र? लु हिँड जाउँ। अँ तल हेर को आउनुभयो, चावाङ जिना आउनुभयो। त्यो पनि टिप्नु किन झारेको त नि? साथीहरू जिना र चावाङ पनि आउनुभयो। अब हामी चाहिँ स्याउला काट्दैनौँ, कहाँ जान्छौँ भने दाउरा बुन्न जान्छौँ। छिरा चाहिँ मुसी छिराउ न। ऐमा कुरी त नखरा स्याउ। हेलो मुसेको आमा, के भन्छ माकुरी?
सर्पा हो सर्पा। आमामा सर्प।
किन भुइँमा राखेकोलाई चाहिँ
गर्मी भएर यहाँ
के दिएको होला चाहिँ? ए चावा
कस्ता कस्ता गरेर आएको।
फेरि यहाँ त बस्नु पूजामा के खालको हो यसको?
गर्मी
मैले अहिले धुइदिएको त्यो पनि फोहोर बनाइहाल्यो। चावा
हुनुहुन्छ उमेश र म।
आलु बसिरहेको छु म। चावाहाङ राईले चाहिँ एक कोला खानु हुँदैछ।
भाउजूले दिएको कोला, के भाउजूको कोला हो?
मेरो कोला हुने भए त म किन किन्थेँ नि भाइ। हाम्रो स्याउ खानुहोस् है, कस्तो फोहोरै पर्छ त उसले त।
स्याउ होइन हौ, एप्पल।
हाम्रो एप्पल एप्पल भाइले नकुट्नु है,
त्यो पनि फालेर आएको टिपुम टिपुम हुँदैछ।
भाइले नकुट्नु। अरे भाइले आमो, भाइले त उहाँ पकाउनुपर्छ नकुट्नु है भाइलाई। ल भाइसँग मिल्नुपर्छ। अहिले जुन जुन सबै मनपर्छ
जुन सुनेको भाइ हो नि त नि।
हुँदैछ। खाऊ,
ए
हामी स्याउ खाँदैछौँ। दाल दुख्छ
मकै टोको न, मकै मकै टोको न,
मकैले
मकै टोको के दाँत दुखेको बेला छोड्दै लो विद्युत दुईटा
भाइ नगर नि भाइलाई।
यसले भाइले पनि कराउँदैछ। ए देख्यौ
केटाकेटी चाहिँ लास्टै आरिस हुने रहेछ नि यो।
ला ला करामा टोको न दुइटा दाँतले, मुसे दाँतले
नगर नि भाइलाई। अनि म
हो त्यो स्याउ चाहिँ लगाऊ, सेल स्याउ गीत गाउँ के भन्छ बेलै बुढामा जाने बेलै।
लु अब हामी चाहिँ जाँदैछौँ जिनारसँग।
मसँग खुपाइ आज त्यो डोको लाने रोज भएकै
होइन उ गर्ने फेर्ने। ओइ सरासर थुम्की पाइन्छ फेरि। म आउँछ कि भने हेर्दैछ। आउँछ आउँछु। लु हामी चाहिँ हेर्ने, म चाहिँ दुइटा डोको बोक्दैछु, छक्कै पर्दैछ अब।
अब रात
ओइ लु हिँड भन्छु होइन अस्ति दाउरामा ओइ सरासर थुम्की जान्छ क्या, त्यता त होइन हौ भन्छु रुगिएर धाउँछ फेरि।
अघि सुरी ल्याउनु पर्यो नि थियो
भनेको त मैले अघि फोनमा आएनन्।
डोको चाहिँ कसले ल्याइदियो?
ऊ एक्ला दाजुले। हामी चाहिँ दाउरा बोकिनु हिँड्यौँ। हामी चाहिँ भ्लग खिच्दै हिँड्दैछौँ। जिना पनि लु हिँड हिँड छिटो हिँड, अँ हिँड छिटो। जिनाको डोको चाहिँ मैले बोकेको छु, दुइटा डोको। हामी चाहिँ केटाकेटी दोहोरा यसो तल चाहिँ उ गर्दा नै ठिक्क भइन्छ के, आमाहरू यस्तो केटाकेटीहरू भएको छ त। लु हिँड हिँड, अरू हाँस्दैछ कि भनेर। हामी चाहिँ दाउरा ल्याउनु जाँदैछौँ। ओइ तिम्रो तपाईँको कपालले नानु भयो
यो रेखा थापाको कपाल पनि
पोका बनाउनु न, म त्यसै त पोका बनाउनु आउँदैन त।
काटेर फेद्दैमा मिलाउनु मन लाग्छ।
कता हिँडेको सिम्मै?
त्यही बारे हिँड
त्यता त होइन उता हो पल्लो युनिसमा आउँदैछ यता। अँ छिटो जोन्सनको मम्मीलाई भेटाऊ है, जोन्सन त उहाँको मम्मीलाई छिटो छिटो भेटाऊ, छिटो छिटो ल छिटो छिटो। ऊ त्यहाँ रहेछ अरे, खोइ कहाँ देख्नुभयो? तर थोरै छ तर पनि। हामी चाहिँ दाउरा भएको ठाउँमा आइपुग्न लाग्यौँ। अस्ति नै सुक्ने नि दाउराहरू सबै उ भएर पानी परेर। छिटो हिँड्ने पामपुर्की दाउरा यति छ। ए ले भाइ सिलर है मा बिस्तारै नै बाउलाई
कोही कहाँ भार्ने
के त्यति घर पुग्दैन। कुन चाहिँ डोको बोक्नु तपाईँ? यो ठुलो मान्छे ठुलो बोक्नु है तपाईँ, ठुलो भए सानो बोक्नु न, म सानो म ठुलो बोक्छु। नानीसँग भरे अप्ठ्यारो हुन्छ कि, लुलो छ नि त डोको।
हुन्छ हुन्छ हौ,
ए तपाईँ यही बोक्नु, नानीसँग अप्ठ्यारो हुन्छ भन्छु
हुँदैन हौ म्याम। ठुलोमा बोक्नु छ कि थोरै भए पनि धेरै जस्तो देखिन्छ।
ना भए यो डोको अलिक लुलो खालको छ कि, लुलो लगाऊ।
सानो तर मेरो ढाड भाँचिन्छ। यति नजिक नानीहरू छोरा खेर आउँदा हुन्छ।
ओइ जाँच
छोरीले
निउनिसमा
सघाउँछ मेरो यो ठुलै सघाउँदैछ, मम्मीलाई दिनु
तल लुगाहरू
गर्नु सघाउँछ।
लगाऊ है युनिसमा। अँ अलिक मजाले लगाऊ है यसरी मिलाएर ल। तर दाउरा चाहिँ गरौँ होला। लु ल्याऊ लु खोइ
देऊ देऊ मम्मीलाई।
अर्को पनि ल्याऊ, अर्को पनि ल्याऊ, ल्याऊ छिटो ल्याऊ है। ए झार दुख्दैछ त्यो हिजो मेलो खुनेकोले होला
मकै बारी डरन बारी
यस्तोहरू पनि। खोइ अस्तितिर पानी नपरेको त मजाले सुक्ने नि। तपाईँको के भयो त?
त्यस्तै हो। भारीमा मिठो हुन्छ।
तनातन गर्नु पऱ्यो।
कतै भारी होस् न मिठो बोक्दा पनि आहा अर्कोचोटि बोक्नु मिठो होस् न।
चावाङ
यस भाउजू भन न।
ओ चावाङ जिनिसमा यता है सर्पल ढुङ्छ है त्यो उतिर त्यो मधेसतिर। अन्त
नागडाङहरू नाकहरू देख्नु कट्टुमा मुछिन्छ होला नि।
ठिकै ठिकै बोक्नु। हिँड्नुहोस् यता है, सर्पल ढुङ्छ भन्दैछु म त। ओइ जिना हेर्नु नि पछि
मार न पछि
देख्नु भएको छ? हेर्नु आउनु त, आउनु नि मार्नु।
देखेन, देखिन्छ तर अहिलेसम्म देखेको थिइनँ।
ए साँच्चै होला,
मार न चुटक मारेर
अन्त यहाँ सिन्की यहाँ भारी हराएर मार्नु पर्यो होला। ओइ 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 ए भागो भागो, ओइ हेर्नु न कत्रो यो भारी बोको साथीहरू।
भारी लगाइसक्यो
यस्तो घरिको त्यो चिसो हावा आउँछ है, मिठो के।
सुवातुले।
लु भारीहरू पनि हाम्रो लगाइसक्यौँ, अब हामी चाहिँ जान्छौँ।
अब हामी त लाग्छौँ।
अब जिनाले भारी लगाइसक्यो।
म सेभ गरिहाल्छु नि नानी त।
लु हिँडै नानी, यहाँ चाहिँ उमा भोग्यो ढट्टै भुइँमा। आइया उता जानु है,
अब है निसीमाको यहाँ हामी त
आऊ है जाउँ, आऊ इलिसमा, आउँछु ल।
आऊ आऊ
लु हामी चाहिँ बाटो लाग्यौँ। युनिसमा चाहिँ स्याक्के पाराले हिँड्छ यो कुन चाहिँले डालो पर्खेर यहाँ पाखैबाट ढालिरहेको त।
बाख्रालाई होला।
खोइ बाख्रालाई हो कि भैँसीलाई हो कि गाईलाई ढालिदिएको।
ए यहाँ सधैँ निस्किएको भन्छ घरभरि। ए त्यो त त्यो मजा हुन्थ्यो
कुदा फेरि रे, कुदा कुदा छिटो। अन्त
बोक्नु न। 5 मिनटको बाटोमा
छोरा राखेर आउनु नि तपाईँ अगाडि आउँछ कि तपाईँ?
असरेको केरा टिपेछ, असरेको केरा।
हाँ टिप्छ क्या त्यसले त जहिले। तपाईँ अगाडि आउनु नि, आउँछ कि पछ्याउँछ नि।
अब यो निस्किमा अन्त गएँ
चावाङ लाप्टेर हुँदैछ होला कि।
छैन।
छिटो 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 आऊ, छिटो छिटो कुदा फेरि।
के छ
ल आमा छोरा चाहिँ अगाडि अगाडि हिँड्दैछन् अहिले, म पछाडि भएँ फेरि। म अगाडि हिँडेँ। ओइ जिना तपाईँ ठ्याक्कै अगाडि हिँड्नुभयो अघि होइन, अनि म अघि भएँ, फेरि म अघि हिँडेँ, फेरि तपाईँ अहिले अघि।
आएको पर्ख्यौँ न।
अँ अहिले आएँ, अहिले त हालिन्छ होला, विषय आउँछ क्या आफै। बिस्तारै म्याउ भन्दै आउँछ। जुनिसमा चाहिँ मैले पछाडि चाहिँ राखेँ, अहिले आउँछ लु बिस्तारै। रित्तै के यहाँ भारी बोक्नेहरूलाई पो गाह्रो, त्यो जिउ बोक्नु नआएको के।
आउँछ
लु हामी चाहिँ गोठ आइपुग्न लाग्यौँ।
बाबा आमा, बाबा आमा भन्दैछु। बाबा आमा, बाबा आमा, बाबा आमा भन्दैछु। बाबा आमा पकाउनु भयो हजुर। बाबा आमा ए कसै घुम्चिदिँदैछ।
शीतल मोमोहरू
मलाई नाम आउँदैन कि उसको बुनुको अन्त त्यसले गर्दा मुखमै आउँदैन।
लु दाउरा चाहिँ हामीले निकै यति बोकिसक्यौँ साथीहरू। लु जिना परमा अनि ऊ पनि आइपुगेछ अनिता राई।
खानु मन लाग्छ चाहिँ मिठो हुन्छ नि त।
लु खानु है आलु,
डढेको र
हामी चाहिँ आलु खाँदैछौँ।
मिठो हुन्छ।
अब खाजा नबनाउनु अरे यता हाम्रो मालिकले भन्नुभएको
यो त खाजा होइन।
मेरो बाख्रा चाहिँ यति छ।
जहिले मालिक छ।
के के हो त्यो?
हाम्रो पनि त खाएन त, म भातै पकाइन आज।
मलाई छोयो। मैले पकाइनँ नि, पकाउनुलाई निक्लेको गोठ। अनि त्यत्तिकै त्यसमै खिच्दै गएँ, एक दुईवटा फुटेज भयो त्यति नै।
नानीहरू बिरामी
पक पक खाँदैछ, खी खानुहुँदैछ।
पकायो,
जिना चाहिँ किन हौ यस्तो चाहिँ बक्रासँगै?
मिठो हुन्छ।
डढेको खाएको।
ढलेको।
यहाँ चाहिँ हाम्रो जिना राइनी हुनुहुन्छ।
कमिनी
होइन होला बाबु,
हो।
जिनाले सिकाएको पकाइ।
उहाँ चाहिँ करेसो बारीमा फलेको आलु खानुहुँदैछ। हाम्रै करेसो बारीमा फलेको आलु।
म आलु
म आलु हेरेँ, मलाई खा रे, तर तागत आउँछ रे।
तर आन्द्रा भुटी यसो
यस्तो राम्रो छ आलु।
अर्ग्यान यो चाहिँ
बर्खा खाएको।
फ्यालिदिएछ, यो आलु फम्कँदैछ। निकालिस् यहाँ।
मनपर्छ यो हाम्रो त्यस्तो त उडायो आज त कतै एक
भरे भोलि हग्दा
छिर्दैछ।
हाम्रो चाहिँ कोटाउनु।